नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मौलिक हकसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। बलाधिकृत रथी पूर्णचन्द्र थापा महारथीमा बढुवा।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको कानूनमा प्रहरीदेखि पेसागत संगठनको असन्तुष्टि, आवश्यक प्रचार प्रसार हुन सकेन, प्रभावकारी कार्यान्वयन हुनेमा आशंका।
संविधानमा प्रतिबद्धता जनाएकाले नै संविधान विरुद्ध मौसमी कुरा गर्नु अशोभनीय भएको प्रधानमन्त्री ओलीको टिप्पणी। हरेक विषयलाई राजनीतिकरण नगर्न कंग्रेसलाई आग्रह।
11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइयो। नागरिक अझै पनि सूचनाको पहुँच भन्दा बाहिर।
स्थानीय तहले विभिन्न शीर्षकमा गरेको कर वृद्धि तत्काल फिर्ता लिन कंग्रेसको माग। सरकार जनताको पीडाप्रति गम्भीर नभएको आरोप।
भारतको केरलामा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 357 पुग्यो। केही स्थानमा आपतकालीन अवस्था घोषणा, सतर्कता अपनाउन आग्रह।
र 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत भएको फुटबल खेलमा नेपाल पाकिस्तानसँग 2-1 ले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो।
अब समाचार विस्तारमा। सरकारले मौलिक हकसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले मौलिक हक सम्बन्धित वैयक्तिक गोपनीयताको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो।
बलाधिकृत रथी पूर्णचन्द्र थापालाई 2075 भाद्र 24 गतेबाटै लागू हुने गरी नेपाली सेनाको महारथी पदमा पदोन्नति गरी प्रधान सेनापति पदमा नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
बैठकले बलाधिकृत रथी पूर्णचन्द्र थापालाई आगामी भदौ 24 गतेदेखि लागू हुने गरी नेपाली सेनाको महारथी पदमा बढुवा गरी प्रधान सेनापति पदका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। त्यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट एकीकृत सार्वजनिक वित्त व्यवस्थापन सुधार आयोजनाका लागि प्राप्त हुने अनुदान सहायता रकम करिब 1 अर्ब 64 करोड 15 मिलियन डलर स्वीकार गर्ने निर्णय गरिएको छ। बैठकले बिमस्टेकमा हुने पावर ग्रिड सम्बन्धी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रीलाई दिएको छ। राणाकालीन समयमा जारी भएको मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन भएको छ। विक्रम सम्वत 1910मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा जारी भएको मुलुकी ऐनलाई विशेषीकरण गरी विभिन्न 5 भागमा वर्गीकरण गरी भदौ 1 गतेबाट कार्यान्वयनमा ल्याइएको छ। तथापि ऐनको विषयमा प्रहरी प्रशासनदेखि विभिन्न पेसागत संगठन नै असन्तुष्ट छ। यस्तो अवस्थामा नयाँ कानुनको प्रभावकारी कार्यान्वयन हुनेमा भने आशंका पैदा भएको छ।
विक्रम सम्वत 1910 सालमा राणा प्रधानमन्त्री बेलायत भ्रमणबाट फर्किएपछि जारी गरिएको मुलुकी ऐन 2020 सालमा संशोधन गरियो। समय र परिस्थिति परिवर्तन हुँदै जाँदा पुरानो कानुनले सबै पक्षलाई समेट्न नसक्दा मुलुकी ऐनलाई प्रतिस्थापन गर्न देवानी संहिता, फौजदारी संहिता, देवानी कार्यविधि, फौजदारी कार्यविधि र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 जारी गरी भदौ 1 गतेबाट कार्यान्वयनमा ल्याइयो। तर नयाँ कानुनमा प्रहरी तथा विभिन्न पेसागत संगठनले असन्तुष्टि जनाउँदै संशोधनको माग गरेका छन्। गत वर्ष असौज 30 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण भएको कानुनका विषयमा अझै आवश्यक प्रचार हुन सकिराखेको छैन।
पारित गरिसकेपछि एक वर्षको ग्याप राख्यौँ कार्यान्वयन गर्नलाई चाहिँ, किनभने त्यसको चाहिँ प्रचार हुन सकोस् भनेर एक वर्षको ग्याप राखेर प्रचार गर्ने अभियान थाल्यौँ। तर त्यही प्रचार गर्ने अभियानकै बिचमा हामीले जुन विधेयक प्रचार गर्नुपर्ने, विधेयकका चाहिँ कानुनी टर्महरूको बारेमा प्रचार गर्नुपर्ने, हामी निर्वाचनहरूमा थियौँ त्यति बेला। स्थानीय तहको निर्वाचन, त्यस पछाडि तपाईँको चाहिँ होइन सङ्घीय संसदको निर्वाचन, प्रदेशको निर्वाचन, निर्वाचनपछि नयाँ सरकार गठन, त्यो सबै कार्ययोजना बनाएर सरकारले चाहिँ एकदम त्यो चाहिँ जनताको बिचमा यो विधेयक प्रचार गर्ने समय पर्याप्त पुगेन।
नेपाल प्रहरीले मुलुकी फौजदारी संहिता हुबहु कार्यान्वयन गर्दा अपराध नियन्त्रण र अनुसन्धान प्रभावित हुने भन्दै कानुन मन्त्रालयलाई लिखित राय पेश गरेको छ। मुद्दा हेर्ने अधिकारीबाट पक्राउ पुर्जी लिएर मात्रै गिरफ्तार गर्नुपर्ने तथा अनलाइन जाहेरी लागू हुने प्रावधानले अनुसन्धान प्रभावकारी नहुने प्रहरीको तर्क छ। तथापि कानुन कार्यान्वयनमा आइसकेको छ। कानुन कार्यान्वयन गराउने महत्त्वपूर्ण निकायको रूपमा रहेको प्रहरी प्रशासनले नयाँ कानुन कार्यान्वयनका लागि कस्तो तयारी गरिरहेको छ?
अनुसन्धान गर्ने 208वटा इकाइहरू छन्। सबैभन्दा पहिला त यो ऐन चाहिँ के हुनु पर्यो त भन्दा अनुसन्धान गर्ने अधिकृतहरूको जानकारीको विषय हुनु पर्यो। त्यसको निम्ति हामीले तीनटा लेभलमा, एउटा सिनियर अफिसरको लेभलमा, एउटा जुनियर अफिसरको लेभलमा र एउटा प्रहरी हवलदार र प्रहरी जवानको लेभलमा गरी लगभग 24,841 जनशक्तिलाई नेपालभर पुग्ने गरी ट्रेनिङ दिने काम गर्यौँ।
मुलुकी ऐनलाई प्रतिस्थापन गरेर आएको फौजदारी संहितामा चिकित्सकहरूको लापरवाहीका कारण बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यो प्रावधानले चिकित्सकहरू मार्ने नियतका साथ काम गर्छन् भन्ने मान्यता स्थापित गर्न लागेको भन्दै तत्काल सच्याउन चिकित्सकहरूले माग गरेका छन्। त्यस्तै अर्को निकायले संविधानले पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेकोमा मुलुकी अपराध संहिता ऐन 2074ले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खोज्ने काम गरेको भन्दै मिडिया तथा पत्रकारले समेत संहिता आउनुभन्दा केही दिन अगाडिबाट मात्रै विरोध गर्नुले यसको प्रचार प्रसार हुन नसकेको प्रष्ट देखिन्छ। सरोज थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा प्रतिबद्धता जनाएकाले नै संविधान विरुद्ध मौसमी कुरा गर्नु अशोभनीय भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सूचना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान जारी गर्दा सहमति जनाएको नेपाली कंग्रेसले अहिले संविधान विरोधी भाषा बोल्न थालेको टिप्पणी गर्नुभयो। उहाँले संविधानको बरखिलाफ हुने गरी मौसमी कुरा नगर्न प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसलाई आग्रह गर्नुभयो।
एउटा न्यायाधीशमाथि झोक चल्यो भने हामी महाअभियोगको प्रस्ताव लगेर दुर्वासा ऋषि रिसाएपछि गरेर उफ्रिएर महाअभियोगको प्रस्ताव राखिदिन्छ। कहिले कहिले संविधानले बनाएको छ, सुनवाई समिति बनाएको छ, उजुर माग्ने, के गर्ने, सुनवाई गर्ने बनाएको छ, त्यो प्रक्रियामा सुनवाई समिति गयो भनेपछि उत्पात सुरु हुन्छ। यो उत्पात सुनवाई समिति सम्बन्धी उत्पात फैसला आएपछि, सुनवाई समितिको निष्कर्ष आएपछि होइन, त्योभन्दा अगाडिदेखि थियो।
प्रधानमन्त्री ओलीले संविधानमा सहमति जनाइसकेपछि अधिकार छ भन्दैमा, संख्या पुग्छ भन्दैमा सरकारले शक्तिको दुरुपयोग नगर्ने स्पष्ट पार्नुभयो। अहिलेको सरकारले आवेग, उत्तेजना, आग्रह वा शक्तिको दुरुपयोग हुने दृष्टिले काम नगर्ने उहाँको भनाइ छ। प्रतिपक्ष दलले सरकारका हरेक निर्णयलाई जबरजस्ती राजनीतिकरण गर्ने गरेको आरोप लगाउँदै उहाँले राज्यका निकायहरूमा राजनीतिक विचारका आधारमा नभई विषय विज्ञताका आधारमा नियुक्ति हुने स्पष्ट पार्नुभयो।
अहिलेको सरकारले कुनै पनि कुरा आवेश, उत्तेजना, आग्रहमा शक्तिको दुरुपयोग गर्ने हिसाबले गर्दैन। अर्को, हरेक कुरामा राजनीतिकरणै गर्नुपर्ने, आफ्नै मान्छे भर्न पर्ने, आफ्नै मान्छे राख्न पर्ने, आफ्नो भएन भने राजनीतिकरण भयो भनेर गराउने, यो उचित हुँदैन।
उहाँले राष्ट्रिय आवश्यकता बोधबाट मात्रै संविधान संशोधन हुने स्पष्ट पार्नुभयो। एक वर्ष अगाडि बनेको कानुन कार्यान्वयनको समयमा चौतर्फी प्रहार गर्ने काम भएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभएको छ।
अब बाँकी समाचार। 11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइएको छ। तथापि अझै सहज रूपमा सूचना पाउने अवस्था बन्न सकेको छैन। सूचनाको हक सम्बन्धी ऐन 2064 ले नेपाली नागरिकलाई सार्वजनिक चासो सूचनाको हकको प्रत्याभूत गरे पनि सूचना लुकाउने प्रवृत्तिको अन्त्य भने हुन सकेको छैन।
राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सूचनाको हकको प्रयोग गर्दा कर्तव्य नभुल्न समेत सचेत गराउनुभयो। तथापि उहाँले सरकारका सबै निकायलाई लोकतन्त्रको मर्म अनुसार नागरिकको सूचना पाउने हकको सम्मान गर्न आग्रह गर्नुभएको छ। नागरिकले सूचनाको हक उपभोग गर्ने नाममा सामाजिक मर्यादा विपरीत र वैयक्तिक वा असम्बन्धित विषयमा सूचना माग्नु उचित नहुने उहाँको भनाइ छ।
जनताले प्राप्त गर्ने सेवा, सुविधा, सहुलियत, हक, अधिकार, सुरक्षा, सम्मान प्राप्त गर्ने सन्दर्भमा, सामाजिक न्याय र समानता प्राप्त गर्ने सन्दर्भमा कहीँ कतै कमी रहेको छ कि त्यो पनि हेर्दै र आवश्यक छ भने देश र जनताका हितका निम्ति त्यसलाई सम्बोधन पनि गर्दै, सच्याउँदै, संशोधन पनि गर्दै अगाडि बढ्न सकिन्छ।
सूचनाको हक सम्बन्धी ऐन 2064मा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचनामा हक हुने, सूचनाको अद्यावधि गर्नुपर्ने तथा सूचना दिनको लागि हरेक सार्वजनिक निकायले सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने लगायतका व्यवस्था उल्लेख गरेको छ। सूचनाको हक सम्बन्धी नियमावलीमा सूचना प्राप्त र प्रयोग सम्बन्धी कार्यविधि पनि स्पष्ट रूपमा उल्लेख छ, तर सार्वजनिक निकायको सूचना सहजै पाउने अवस्था भने छैन। सार्वजनिक पदमा बसेकाले नै सूचना लुकाउने गरेको नागरिकको गुनासो छ। त्यसो त कतिपयलाई सूचनाको हकको विषयमा जानकारी छैन भने कोही सूचना माग्न नै जाँदैनन्। त्यसैले पनि ऐन कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। सूचनाको हकमा नागरिक नै सचेत हुनुपर्ने राष्ट्रिय सूचना आयोगकी आयुक्त यशोदा तिमल्सिनाको भनाइ छ।
जवाफदेहिता, पारदर्शिता, सुशासन र विधिको शासन सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तो समृद्ध नेपाल बनाउन चाहिन्छ। यी चारवटा कुरा सम्बोधन गर्नका निम्ति सूचनाको हक औजार हो।
सूचनाको हकको सम्बन्धमा आर्थिक वर्ष 2074-75मा राष्ट्रिय सूचना आयोगबाट 1178वटा आदेशहरू जारी भएका छन्।
74-75मा 1178वटा आदेशहरू जारी भएको कुरा निवेदन गर्न चाहन्छु र 3.5 वर्षको अवधिमा 3 जना आयुक्तले 4675वटा आदेशहरू जारी गरेका छन्। यस्तो आदेशमा मूलत 85 लाख विद्यार्थीहरूले उत्तर पुस्तक हेर्न पाउने हक स्थापित भएको छ। आर्थिक वर्ष 65-66देखि आर्थिक वर्ष 74-75सम्ममा आयोगमा 4200वटा पुनरावेदन परेका छन्। त्यसमध्ये पछिल्लो चरणमा आयोगले लगातार 99 दशमलव समथिङ प्रतिशतको हिसाबले आफूमा परेका पुनरावेदनहरू फर्सुट गर्दै आएको कुरा निवेदन गर्न चाहन्छु।
जवाफदेहिता, पारदर्शिता, विधिको शासन र सुशासन कायम गर्नु सूचनाको हकको मूल मर्म हो। लोकतन्त्रमा सार्वजनिक महत्त्वको सूचना प्राप्त गर्नु नागरिकको अधिकार पनि हो। माग्न आएनन् भन्दैमा सूचना नै नदिने भन्ने पनि होइन। सरकार तथा सार्वजनिक निकायले गरेको काम कारबाहीको सम्बन्धमा सबै नागरिकको पहुँच पुग्ने गरी सूचना वितरण गर्नु सार्वजनिक निकायको दायित्व हो। तब मात्र नागरिक र सरकार तथा सार्वजनिक निकायबीचको सम्बन्ध मजबुत हुन्छ। नागरिकको सूचना पाउने हकको रक्षा गर्न सबै पक्ष सचेत हुन जरुरी छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा फुलमाया आले, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले सरकारी कर्मचारीबाटै सूचना लुकाउने गरिन्छ भन्ने भनाइप्रति तपाई के भन्नुहुन्छ भनेर कर्मचारीहरूलाई नै सोधेका थियौं। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
खास गरी पुनरावेदन मार्फत पनि आफ्नो आदेश मार्फत पनि नागरिकलाई सूचना प्रवाह गर्ने र सूचना माग्नुपर्छ भन्ने काममा विशेष काम गरिरहेको हुनाले अहिले त्यस्तो सूचना मागे पाइन्छ भन्ने सन्देश चाहिँ गइरहेको छ। नागरिक सूचना माग्न नपाउने वातावरण छैन अहिले।
विगतमा कुनै त्यस्तो समस्या भए पनि हालका दिनमा त्यसमा सुधार हुँदै आएको छ।
आम सार्वजनिक निकायका पदाधिकारीहरूमा अब हामीले सूचना दिनुपर्छ, जनतालाई सूचना भनेको उनीहरूको आफ्नै नासो हो, त्यो भएर उनीहरूलाई सूचना उपलब्ध गराउनुपर्छ भन्ने खालको भावना चाहिँ विकसित हुँदै गएको पाइन्छ।
सूचना दिने र सूचना लिने बिचमा चाहिँ जुन ग्याप भएको छ त्यो भएको कारणले यो बढी गुनासाहरू सिर्जना भएका हुन्।
अब यो सूचना माग्ने र दिने सिलसिलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ यो के प्रकृति र विषयसँग सम्बन्धित हुने कुरा हो होइन। अब राज्यलाई जस्तै राज्यले सूचना नदिन भनेर पाँच प्रकारका सूचना रेस्ट्रिक्सन गरेको छ, ती सूचनाहरू त दिन मिलेन। त्योभन्दा अरू सूचना चाहिँ सहजै रूपमा माग्ने हो भने चाहिँ प्रक्रियागत रूपमा माग्ने हो भने चाहिँ पाउन सजिलो।
कर्मचारी अलिकति संशकित हुन्छ कि यसले किन मागेको हो, र तुरुन्तै चाहिँ दिन सक्दैन, किनभने सूचना खोज्नुपर्छ, सूचना कलेक्ट गर्नुपर्छ। अनि कलेक्ट गरिसकेपछि जुन व्यक्तिलाई अधिकार दिएछ सूचना दिनलाई त्यो व्यक्तिले दिने हो क्या, सबैले चाहिँ अधिकार छैन दिने।
अनि मान्छेलाई सूचना माग्दा पाइन्छ भन्ने नै छैन पहिलो कुरो। अनि माग्न आयो भने हामी आयोगमा जानुपर्छ, पुनरावेदन दिन पाइन्छ भन्ने पनि थाहा छैन कि। हो त्यो जनचेतनालाई अलि अभिवृद्धि गर्नुपर्छ, जनस्तर लेभलमै अलि सूचना कार्यान्वयनलाई अलि दबाब दिनुपर्छ जस्तो लाग्छ।
उपभोक्ताहरू जनताहरूले सूचना माग्न जाँदाखेरि झुलाउने, यो दिन मिल्दैन, यो अहिले गोप्य हो भनेर भन्ने त्यो हिसाबको इस्यु मात्रै छ। त्यो जो सूचना आयोगसम्म उजुरी आइसकेको अवस्थामा चाहिँ आयोगले आदेश गरेको छ, तर आदेश गरिसकेपछि कतिपय अवस्थामा चाहिँ त्यसलाई चुनौती दिएर पनि सूचना नदिएको उदाहरणहरू धेरै छन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। मौलिक हकसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। बलाधिकृत रथी पूर्णचन्द्र थापा महारथीमा बढुवा। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको कानूनमा प्रहरीदेखि पेशागत संगठनको असन्तुष्टि, आवश्यक प्रचार प्रसार हुन सकेन, प्रभावकारी कार्यान्वयन हुनेमा आशंका। संविधानमा प्रतिबद्धता जनाएकाले नै संविधान विरुद्ध मौसमी कुरा गर्नु अशोभनीय भएको प्रधानमन्त्री ओलीको टिप्पणी। हरेक विषयलाई राजनीतिकरण नगर्न कंग्रेसलाई आग्रह। 11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइयो। नागरिक अझै सूचनाको पहुँच बाहिर। स्थानीय तहले विभिन्न शीर्षकमा गरेको कर वृद्धि तत्काल फिर्ता लिन कंग्रेसको माग। सरकार जनताको पीडाप्रति गम्भीर नभएको आरोप। भारतको केरलामा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 357 पुग्यो। केही स्थानमा आपतकालीन अवस्था घोषणा, सतर्कता अपनाउन आग्रह। र 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत भएको फुटबल खेलमा नेपाल पाकिस्तानसँग 2-1 ले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केपी शर्मा ओलीको नेतृत्वमा वर्तमान सरकार गठन भएको 6 महिना पूरा भएको छ। सरकारले 6 महिनामा गरेको कामको लामै सूची पनि सार्वजनिक गरेको छ। तर विश्लेषकहरू भने संसदमा 2/3 भन्दा बढी मत भएको सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको टिप्पणी गरिरहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेको 6 महिना पूरा भइसकेको छ। विक्रम सम्वत 2074 फागुन 3 गते प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली नेतृत्वको सरकारले यो 6 महिनाको अवधिमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी सुरु भएको छ। आर्थिक समृद्धि र भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिएको सरकारले भनाइ अनुसारको काम गर्न सकेको छैन। सरकार गठन भएका सुरुका दिनमा सुन तस्करी विरुद्धको अभियान, यातायात क्षेत्रमा देखिएको सिन्डिकेट अन्त्यको घोषणा, काम नगर्ने ठेकेदारलाई कारबाही जस्ता सकारात्मक कामको सुरुवात गरे पनि त्यसलाई टुङ्गोमा पुर्याउन सकेको छैन। उल्टो स्थानीय तहमा विभिन्न शीर्षकमा कर वृद्धि भएपछि नागरिकमा असन्तुष्टि बढेको छ भने शान्ति सुरक्षामा पनि प्रश्न उठेको छ।
दिउँसै बच्चा काठमाडौँमै मारिन थाल्यो, दिदीबहिनीहरूको चाहिँ सामूहिक रेपसम्म हुन थाल्यो। त्यसको विरोधका अनेकौं रूपहरू देखा पर्न थाले, धरपकडहरू पनि बढेको देखियो। स्थायी समाधानको पट्टि सरकारसँग के प्याकेज हो? उसले चुनाव घोषणापत्रकै बेला घोषणा गरेका कुराहरू अहिले कहाँ गए?
सर्वसाधारण पनि सरकारले अपेक्षाकृत काम गर्न नसकेको गुनासो गरिरहेका छन्।
सिन्डिकेटका कुराहरू आयो, त्यस्तै गरी कर्मचारी सुन तस्करी सम्बन्धी कुराहरू आए, अनि यस्तै केही सकारात्मक सुरुमा चाहिँ देखियो, तर जनताले अनुभूति हुने गरी चाहिँ परिणाम चाहिँ आशा चाहिँ छ, अझ जति हुनुपर्ने चाहिँ त्यति अनुभूति चाहिँ गर्न सकेका छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस त झन सरकार काम गर्नुको साटो पहिले नै सुरु भइसकेका योजना देखाएर जस लिन खोजिरहेको आरोप लगाएको छ। सरकारले 6 महिनाको कामबाट सन्तुष्ट हुन सक्ने अवस्था नरहेको कांग्रेसको टिप्पणी छ।
खोइ कहाँ छ दुई तिहाईको सरकार? कहाँ छ त्यो शक्तिशाली प्रधानमन्त्रीको ओज व्यक्तित्व? खोइ नीति तथा कार्यक्रम त्यो अनुसारको, खोइ त्यो अनुसारको बजेट? हामी के चाहन्थ्यौँ भन्दाखेरि भने यो सरकार बलियो ढङ्गले स्थापित भएर समृद्धिको सन्दर्भमा सफल ढङ्गले अगाडि जाओस्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागिरहेको छैन।
लामो संक्रमण कालपछि बनेको सरकारले खलबलिएको व्यवस्थालाई ट्र्याकमा ल्याउन समय लागेको सत्तारूढ दलको भनाइ छ।
लामो समय बिग्रिएको कामलाई ट्र्याकमा ल्याउनको लागि सङ्घीय सरकारलाई पनि केही समय लाग्छ। अहिले सङ्घीय सरकार ती कुराहरूलाई ट्र्याकमा ल्याएर आफ्नो नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने पक्षमा भएको हुनाले त्यहाँ पनि केही हदसम्म काम भएका छन्।
हुन त विकासका काम आजको भोलि नै हुने होइन, तथापि 6 महिनाको अवधिमा नागरिकले महसुस गर्ने गरी सरकारले काम गर्न नसकेको तथा निर्वाचनका बेला नागरिकलाई बाँडेको आश्वासन पूरा गर्न सरकार जिम्मेवार नदेखिएको विश्लेषकहरूको टिप्पणी छ। शक्तिशाली भनिएको सरकारबाट नागरिकले ठूलो आशा गरेका छन्, जुन पूरा गर्न सरकार प्रतिबद्ध हुनुपर्छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले सांसदहरूका लागि तत्काल आचार संहिता बनाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबार संघीय संसद सचिवालयद्वारा काठमाडौँको चन्द्रगिरीमा आयोजित संघीय संसद अन्तर्गत प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातवटै प्रदेश सभाका सभामुख तथा उपसभामुख बीच गरेको अन्तर्क्रियामा सभामुख महराले पदीय अधिकारको दुरुपयोग हुनबाट जोगाउनका लागि आचार संहिता आवश्यक भएको बताउनुभयो। संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूको मर्यादा क्रमको विषयमा पनि संशोधन गर्नुपर्ने उहाँको भनाइ छ।
कोही सांसदहरू धेरै ठुल्ठुलो व्यवसाय पनि हुन्छ। हामी कहाँ ठुल्ठुलो व्यवसायहरूको कस्तो हुन्छ त भन्दाखेरि अब रातो पासपोर्ट प्रयोग गरेर अथवा मान्य प्रयोग गरेर व्यवसाय चलाउने कि देशको नीति निर्माण गर्ने भन्ने प्रश्न, अथवा देशको नीति निर्माण उहाँहरूको इन्ट्रेस्ट बाज्यो भने के हुन्छ?
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय संसद र प्रदेश सभा बीच सभा सञ्चालन र प्रक्रियाबारे अनुभव आदान प्रदान तथा कानून निर्माणमा समन्वय हुनुपर्ने बताउनुभयो।
सचिवहरू गएर त्यहाँ सघाउन सक्नुहुन्छ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघ र प्रदेशका साझा अधिकार सूची सम्बन्धी कानूनमा एकरूपता ल्याउनका लागि पनि आपसी सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो।
सङ्घ र प्रदेशको बीचमा पनि कतिपय अनुभवहरू यसरी आदान प्रदान भयो, एकरूपताका साथ त्यसलाई अगाडि बढाउने कुरा भयो भने त्यो अलि सहज होला भन्ने लाग्छ।
कार्यक्रममा सातै प्रदेशका सभामुख, उपसभामुखले प्रदेश बैठक सञ्चालनमा देखिएका समस्या लगायतबारे प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई जानकारी गराएका थिए।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले विभिन्न शीर्षकमा स्थानीय तहहरूले बढाएको कर फिर्ता लिन माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले स्थानीय तहहरूले जनताको ढाडै सेक्ने गरी तोकेको कर तत्काल फिर्ता लिन माग गर्नुभयो। सरकार जनताको पीडाप्रति गम्भीर नभएको उहाँको आरोप छ।
समृद्धिको सन्दर्भमा 6 महिनामा हामीले प्रशंसा गर्ने गरी नवीन ढङ्गको कार्यक्रम के आयो? कहाँ पुग्यो त्यो तपाईँको चुला चुलामा ग्यास पुर्याउने कुरा 6 महिनाको बेलामा बजेटभित्र किन त्यो हिस्सा बन्न सकेन? हिजो कुनै बेलाको चुनावको बेलाको काल्पनिक उडान कहाँ गयो? तपाईँको रेलमार्गको सन्दर्भमा आएका विषयमा कसले गर्ने लगानी अहिलेसम्मको प्रश्नता किन हुन सकेको छैन? यो सन्दर्भमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म प्रश्न चाहन्छु, रेल निश्चय नै लगानीको अपेक्षा छ, आकाङ्क्षा छ।
तर अहिलेको प्राथमिकता त्यो हो कि होइन? र आउँदै गर्दाखेरि नेपाल देशले आफै लगानी गर्न सक्ने हो या नेपाल देशले अनुदानमा कसैको अनुदान खोज्ने गर्ने हो?
प्रवक्ता शर्माले नागरिकले कर तिर्न पर्ने भए पनि करको न्यायोचित र व्यावहारिक पक्ष बिर्सन नमिल्ने भन्दै तत्काल उचित समाधानको पहल गर्न संघीय सरकारलाई आग्रह गर्नुभयो। प्रवक्ता शर्माले मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको कानूनमा रहेका त्रुटि सच्याउन पनि सरकारलाई आग्रह गर्नुभएको छ।
6 महिनामा सरकार चुकेको 6वटा यो मुद्दापछि मैले सातौँ राखेर मेरो कुरा तपाईँहरूसमक्ष टुङ्ग्याउन चाहन्छु। त्यो हो न्यायालयको विषय। संसदमा 2/3 छ, सरकारमा 2/3 छ, तर कार्यपालिका र व्यवस्थापिकाको छाया यदि न्यायालयलाई बनाउन थालियो भने शक्ति पृथकीकरणको सिद्धान्त विपरीत गएर हामी एउटा दुर्घटनामा पुग्छौँ। मुलुकलाई समृद्ध बनाउन जाँदै गर्दा बलियो सरकार जरुरी छ।
फौजदारी संहितामा रहेको विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सङ्गठित स्वतन्त्रतालाई प्रभावित पार्न सक्ने प्रावधानहरूमा संशोधन र सुधारको आवश्यकता रहेको उहाँको भनाइ छ। पद्मा मिडिया ग्रुपले गण्डकी प्रदेशको पोखरामा आइतबारदेखि प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेको छ। पोखराको न्यू रोड स्थित सङ्घ मार्गमा स्थापना गरिएको प्रादेशिक प्रसारण केन्द्रको पद्मा मिडिया ग्रुपका कार्यकारी अध्यक्ष राजुप्रसाद कडेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। पद्मा मिडिया ग्रुप अन्तर्गत mountain television, business plus television र भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन सञ्चालित छन्। गण्डकी प्रदेश कार्यालय सञ्चालनसँगै अब अन्य प्रदेश जस्तै 4 नम्बर प्रदेश पनि केन्द्रीय प्रसारणसँग जोडिएको छ। प्रदेश कार्यालयको उद्घाटन गर्दै कार्यकारी अध्यक्ष कडेलले सरकारले सुरु गरेको संघीयताको अभ्यासलाई सञ्चार क्षेत्र मार्फत योगदान दिन सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले दूरदराजमा रहेका जनताको समस्या, गुनासो र त्यसको सम्बोधनका लागि पनि प्रादेशिक प्रसारण केन्द्रले सहयोग पुर्याउने बताउनु भएको छ। कार्यकारी अध्यक्ष कडेलले जनताको सुसूचित हुने अधिकारको रक्षाका साथै विकास र समृद्धिको आकांक्षामा गण्डकी प्रदेशको प्रादेशिक प्रसारण केन्द्र सञ्चालनले थप योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभएको छ। पद्मा ग्रुपले यसअघि नै प्रदेश 1 को विराटनगर, प्रदेश 2 को वीरगञ्ज, प्रदेश 5 को नेपालगञ्ज, कर्णाली प्रदेशको सुर्खेत र प्रदेश 7 को धनगढीमा प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेर सञ्चालन गरिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। मौलिक हकसँग सम्बन्धित विभिन्न 3वटा विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। बलाधिकृत रथी पूर्णचन्द्र थापा महारथीमा बढुवा। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको कानूनमा प्रहरीदेखि पेसागत संगठनको असन्तुष्टि, आवश्यक प्रचार प्रसार हुन सकेन, प्रभावकारी कार्यान्वयन हुनेमा आशंका। संविधानमा प्रतिबद्धता जनाएकाले नै संविधान विरुद्ध मौसमी कुरा गर्नु अशोभनीय भएको प्रधानमन्त्री ओलीको टिप्पणी। हरेक विषयलाई राजनीतिकरण नगर्न कंग्रेसलाई आग्रह। 11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइयो। नागरिक अझै पनि सूचनाको पहुँच भन्दा बाहिर। स्थानीय तहले विभिन्न शीर्षकमा गरेको कर वृद्धि तत्काल फिर्ता लिन कंग्रेसको माग। सरकार जनताको पीडाप्रति गम्भीर नभएको आरोप। भारतको केरलामा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 357 पुग्यो। केही स्थानमा आपतकालीन अवस्था घोषणा, सतर्कता अपनाउन आग्रह। र 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत भएको फुटबल खेलमा नेपाल पाकिस्तानसँग 2-1 ले पराजित, नेपाल समूह चरणबाटै बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षापछि आएको बाढीले सडक कटान गरेपछि पासाङ लामो राजमार्ग अवरुद्ध भएको छ। नुवाकोटको त्रिशुली बेत्रावती खण्डको गेर्खु पुलमा खोलाले सडक कटान गर्दा नुवाकोट र रसुवाको यातायात ठप्प भएको हो।
आइतबार बिहान खोलामा आएको बाढीले विदुर नगरपालिकाको 1 र 10 नम्बर ओडा जोड्ने पुलको दायाँ बायाँको सडक कटान गरेकाले यातायात ठप्प भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सडक नै कटान भएकाले निर्माणको लागि गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी र सुवागढी सडक योजनाको ठेकदारसँग सहकार्य गरी सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा उत्तरी नाका केरुङबाट सामान लिएर आएका कन्टेनर सहित सयौं यात्रुवाहक बस अलपत्र परेका छन्। केरुङसँगको सडक सम्बन्ध समेत विच्छेद भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले मल्लकालीन शैलीमा नै रानीपोखरीको पुनर्निर्माण हुने बताउनु भएको छ। आइतबार सम्पदा बचाउ अभियान रानीपोखरी सङ्घर्ष समितिको ज्ञापन पत्र बुझ्दै उपमेयर खड्गीले रानीपोखरी प्रताप मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गरिने स्पष्ट पार्नु भएको हो। पुनर्निर्माणका लागि बोलपत्र समेत आह्वान भइसकेकाले पुनर्निर्माणमा शङ्का नगर्न उहाँले आग्रह गर्नुभएको छ।
पुरातत्वले बनाउने हो। त्यसपछि अरू वरिपरि ब्युटिसियन गर्ने, जस्तै बगैँचाहरू राख्ने भयो, त्यहाँ मान्छेहरू हिँड्ने भयो होइन। अब हेर्न त पऱ्यो नि त रानी पोखरी अवलोकन गर्ने, त्यसपछि जमलबाट भित्र छिरेर हामी शान्ति बाटिकाबाट बाहिर निस्किने, त्यस्तो यावत त्यो सबै बनाउने चाहिँ हामी महानगरपालिकाले नै हो।
सम्पदा बचाउ अभियान रानीपोखरी सङ्घर्ष समितिले रानीपोखरीको यथाशीघ्र मौलिक स्वरूप अनुसार नै पुनर्निर्माण गर्न माग गर्दै महानगरलाई ज्ञापन पत्र बुझाएको हो। रानीपोखरीको बाहिरी भागको निर्माण काठमाडौँ महानगरपालिका र भित्री भागको पुनर्निर्माण पुरातत्व विभागले गर्नेछ। डडेलधुरामा 3 दशक अघि बनाइएको बाल मन्दिरको भवन जीर्ण भएको छ। शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरूले अध्ययन गर्ने बाल मन्दिर जीर्ण हुँदा पठन पाठन पनि प्रभावित भएको छ।
3 दशक अघि तत्कालीन रानी ऐश्वर्याले डडेलधुराको अमरगढी नगरपालिकामा उद्घाटन गर्नुभएको थियो। शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरूका लागि अध्ययन गर्न बाल मन्दिरको स्थापना गरिएको हो। बाल मन्दिरमा अहिले सुस्त मनस्थितिका 6 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। तर बाल मन्दिरको भवन अहिले जीर्ण हुँदा विद्यार्थीको पठन पाठन प्रभावित भएको छ।
एकातिर चर्किया छ भने एकातिर सिलिङ टुटिराखेको छ। त्यो जतिखेर पनि ढल्ने हुन त धेरै पुरानो भइसक्यो त्यो भएको, अहिलेसम्म केही पनि भएको छैन। तर भए पनि जोखिम जोखिम नै छ। त्यो कतिखेर के हुन्छ भन्ने कुरा त्यो कसैलाई थाहा हुँदैन। सानोतिनो भूकम्प झट्का आइदियो भने जानेवाला छ।
पानी परेको बेला डर लाग्थ्यो। अब त्यो भवन भत्किएको थियो, पानी परेको बेला डर लाग्थ्यो।
डर लाग्थ्यो।
है, भन।
पानी लाग्यो डर लाग्थ्यो हामीलाई, घर पऱ्यो डर लाग्थ्यो त्यो हामीलाई।
जिल्ला प्रशासन कार्यालयले बाल मन्दिरको भवन जीर्ण भएकाले ती विद्यार्थीलाई अन्यन्त्र स्थानान्तरण गर्ने तयारी गरिरहेको छ।
जिल्लामा रहेको विद्यालयका विद्यार्थीहरू आवासीय रूपमा राख्ने गरिएको रहेछ। अब त्यहाँको चाहिँ भौतिक अवस्था तपाईँहरू हामीहरूले हेर्दाखेरि पनि जीर्ण रहेको र जति बेला जुनसुकै किसिमको पनि अब दुर्घटना हुने, फेरि अहिले वर्षाको बेला पानी परिरहने र त्यहाँको भौतिक संरचना चाहिँ पानी परेको बेला चाहिँ जति बेला पनि झर्न सक्ने सम्भावनालाई ध्यान दिएर त्यहाँका विद्यार्थीहरूलाई सुरक्षित स्थानमा सरकारी अब विद्यालय अथवा अन्य निकाय कुन ठाउँमा चाहिँ राख्न सकिन्छ त्यतातिर चाहिँ हामी तत्कालै चाहिँ पहल गर्न गइरहेका छौँ।
गरिब, विपन्न तथा पहुँच नभएका विद्यार्थीहरूका लागि सञ्चालनमा रहेको बाल मन्दिरलाई प्रति विद्यार्थी 4000का दरले व्यवस्थापन खर्च सरकारले दिने गरेको छ। विद्यालयको जीर्ण भवनको पुनर्निर्माण गर्न सरकारवालाले माग गरेका छन्। विमल जैरू, डडेलधुरा।
अब पालो आर्थिक समाचारको। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा लक्ष्यभन्दा धेरै राजस्व संकलन गरेको छ। गत आर्थिक वर्ष 2074-75मा लक्ष्य अनुसार राजस्व संकलन गर्न नसकेको कार्यालयले चालु आर्थिक वर्ष 2075-76 को पहिलो महिनामा लक्ष्यभन्दा धेरै राजस्व संकलन गरेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा नाकाबाट 12 अर्ब 61 करोड 87 लाख राजस्व संकलन भएको छ। भन्सार तथ्याङ्क अनुसार गत वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षमा 44.66% राजस्व वृद्धि भएको हो। भन्सार महसुलबाट 4 अर्ब 26 करोड, मूल्य अभिवृद्धि करतर्फ 5 अर्ब 36 करोड संकलन भएको छ। यस्तै अन्तशुल्कबाट 2 अर्ब 25 करोड तथा पूर्वाधार करतर्फ 22 करोड 92 लाख राजस्व संकलन भएको हो। चालु आर्थिक वर्षको पहिलो महिनामै सवारी साधन तथा पेट्रोलियम पदार्थ नै बढी आयात भएकाले राजस्व संकलन बढेको हो। अब पालो मनोरञ्जन समाचारको।
पछिल्लो समय नेपाली चलचित्रहरू हलमा राम्रोसँग चलुन् या नचलुन्, तर युट्युबमा रिलिज भएसँगै भने राम्रैसँग चल्ने गरेका छन्। राम्रो चलेको भनेको चाहिँ राम्रो दर्शक भ्यू पाइरहेका हुन्छन् नेपाली चलचित्रहरूले युट्युबमा। अझ युट्युबमा रिलिज भए पश्चात त लामै समयसम्म ट्रेन्डिङको नम्बर 1 वा अन्य राम्रै स्थानमा समेत पर्ने गरेका छन् नेपाली चलचित्रहरू। तर युट्युबमा सबै रिलिज भएका नेपाली चलचित्रहरूले राम्रो भ्युज पाउने भने होइन, तर चलचित्र हलमा लाग्दा राम्रै चर्चा पाएको र गीत संगीत पनि राम्रा भएका चलचित्रलाई भने युट्युबमा दर्शकहरूले हेर्ने गरेका छन्। यतिखेर युट्युबमा दयाहाङ राई र केकी अधिकारीको मुख्य भूमिका रहेको चलचित्र घामपानी रिलिज गरिएको छ। 2 दिन अघि रिलिज गरिएको चलचित्रले 15 लाख बढी भ्यू पाइसकेको छ। यस्तै 3 हप्ता अघि रिलिज गरिएको निखिल उप्रेतीको चलचित्र रुद्रले पनि 24 लाख बढी भ्यू पाएको छ। यस्तै सकस लगायतका केही नेपाली चलचित्रहरू पनि यतिखेर युट्युबमा रिलिज गरिएका छन्। हलमा चल्दा खासै दर्शक नहुने, तर युट्युबमा भने केही चलचित्रलाई लाखौं लाख दर्शकहरूले हेरिरहेका हुन्छन्। भदौ 8 गते यानि कि यो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाइ नभन्नु ल 5 को चर्चा सुनिँदछ। नाइ नभन्नु ल 5 नामका कारणले गर्दा पनि दर्शकहरू चलचित्र हेर्नका लागि उत्साहित बनिरहेका छन्, किनभने नाइ नभन्नु लमा बनेका यस अघिका चारवटै चलचित्रहरूले दर्शकको राम्रो साथ पाएको थियो। चलचित्र नाइ नभन्नु ल 5 लाई विकास आचार्यले निर्देशन गरेका हुन्। चलचित्रमा निरुता सिंह, दिलीप रायमाझी, प्रियंका कार्की, केकी अधिकारी, स्वस्तिमा खड्काका साथमा बाल कलाकारहरू अनुभव रेग्मी, सडिना शर्मा लगायतका थुप्रै कलाकारको अभिनय छ चलचित्र नाइ नभन्नु ल 5 मा।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको केरला राज्यमा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 357 पुगेको छ। एक सातादेखि निरन्तर वर्षा हुँदा हजारौं मानिस विस्थापित भएका छन्। केरलाको कैयन जिल्लाहरूमा आपतकालीन अवस्थाको घोषणा जारी राखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बाढी प्रभावितका लागि तत्कालका लागि 500 करोडको सहयोग घोषणा गर्नुभएको छ। बाढी प्रभावित क्षेत्रमा हैजा लगायतका विभिन्न रोग फैलन सक्ने भन्दै सतर्कता समेत अपनाइएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल समाचार। 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत भएको फुटबल खेलमा नेपालको 23 वर्ष मुनिको टोली पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 2-1 पराजित भएको छ। इन्डोनेसियाको प्याट्रियट चन्दबागा रङ्गशालामा भएको खेलको 12 मिनटमा नै नेपालले उपहार गोल पाएर अग्रता बनाएको थियो, तर नेपालले दोस्रो हाफमा अग्रता जोगाउन सकेन। पाकिस्तानका लागि खेलको 54 मिनटमा बिलाल मोहम्मदले बराबरी गोल गरे। त्यस्तै 72 मिनटमा पाएको पेनाल्टी सदुपयोग गर्दै सद्दाम हुसैनले विजयी गोल गरे। पहिलो हाफमा पाकिस्तानलाई दबावमा राखेको नेपालले दोस्रो हाफमा सामान्य गल्ती गर्दा पराजित हुनु पर्यो। 68% समय बलमा नियन्त्रणमा राखे पनि नेपालले गोल गर्न सकेन। यसअघि पहिलो खेलमा जापानसँग 1-0 हारेको नेपाल दोस्रो खेलमा भियतनामसँग 2-0 हारेको थियो। पाकिस्तानसँगको हारपछि समूह डीमा रहेको नेपाल अङ्क तालिकाको पुछारमा छ। पाकिस्तानसँग पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मौलिक हकसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। बलाधिकृत रथी पूर्णचन्द्र थापा महारथीमा बढुवा।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको कानूनमा प्रहरीदेखि पेसागत संगठनको असन्तुष्टि, आवश्यक प्रचार प्रसार हुन सकेन, प्रभावकारी कार्यान्वयन हुनेमा आशंका।
संविधानमा प्रतिबद्धता जनाएकाले नै संविधान विरुद्ध मौसमी कुरा गर्नु अशोभनीय भएको प्रधानमन्त्री ओलीको टिप्पणी। हरेक विषयलाई राजनीतिकरण नगर्न कंग्रेसलाई आग्रह।
11औं राष्ट्रिय सूचना दिवस विविध कार्यक्रम गरी मनाइयो। नागरिक अझै पनि सूचनाको पहुँच भन्दा बाहिर।
स्थानीय तहले विभिन्न शीर्षकमा गरेको कर वृद्धि तत्काल फिर्ता लिन कंग्रेसको माग। सरकार जनताको पीडाप्रति गम्भीर नभएको आरोप।
भारतको केरलामा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 357 पुग्यो। केही स्थानमा आपतकालीन अवस्था घोषणा, सतर्कता अपनाउन आग्रह।
र 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत भएको फुटबल खेलमा नेपाल पाकिस्तानसँग 2-1 ले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार।